सीतासँग डिभोर्स गराउन नपाएपछि अब भने गरिमाले जगतलाई जसरी भए पनि अंश ल्याउनु पर्छ, तिमीले आफ्नो भागको अंश बेचिसकेपछि तिमी र म काठमाडौँमा गएर आनन्दले बस्ने हो भन्दै जगतलाई टर्चर गरिरहेकी छन्। जसरी भए पनि अंश त ल्याउनै पर्छ भनेर गरिमा माइत गइन् अनि यता फोन गर्दै जगतलाई थर्काउँदै गरिरहेकी छन्। अझ जगतले त बाआमालाई खुरुक्क भन्दै त्यो अंश मेरो नाममा पास गरिदिन भनेर, यदि बाआमाले मलाई अंश दिएनन् भने मैले त्यो घरमा आगो लगाइदिन्छु अनि त्यो आगोमा सबैलाई झोसिदिन्छु भन्दै सीतालाई समेत थर्काएका थिए। यता सीताले पनि आफ्नो माइतमा जगतले गरेका तमासाहरू बाआमा सबैलाई सुनाइन्। त्यसपछि त बिचरा बाआमा पनि दुखी नै भए। अब हुँदा हुँदा त जगतले बाआमालाई ल भन्नुहोस् मेरो भागमा के कति अंश पर्छ भनेर सोधेका थिए। अनि बाले म जिउँदो भइन्जेल तेरो भागमा केही पनि पर्दैन भन्दाखेरि त के अब मैले अंश पाउनको लागि तपाईँलाई मार्नुपर्ने हो भन्छन्। आमा रिसाएर आफ्नो बाउसँग यसरी बोल्ने तँलाई लाज लाग्दैन भनेर कराउँदाखेरि अनि सम्झाउनु न त तपाईँको बुढोलाई, खुरुको मेरो अंश मेरो नाममा पास गरिदिए त भइहाल्यो नि भन्छन्। अनि सीताले पनि तपाईँलाई लाज लाग्दैन कि क्या हो, बुढो भएको बाआमाको सहारा बन्छु भन्न त कता हो कता हो, यत्रो उमेर भइसक्दा पनि बाआमाले पालिदिनु परेको छ, बाआमाले जोडेको सम्पत्ति आफ्नो भन्न लाज लाग्दैन भनेर कराउँदा उल्टै सीतालाई तँ चुप्ला भनेर कराए। अनि सीताले पनि म किन चुप लाग्ने, यो घरको जायजेथा र सम्पत्तिमा जति तपाईँको अधिकार छ त्यति मेरो पनि अधिकार छ, म पनि यो घरको बुहारी हो भनेर सीताले पनि जगतलाई थर्काइदिन्। तर जगतले भने कसैको कुरा पनि सुन्न नचाहेर मलाई अरू कुरा केही पनि थाहा छैन, म गरिमासँग बिहे गरेर काठमाडौँ गएर बस्ने हो, त्यही भएर मलाई मेरो अंश दिनु भनेर बाआमालाई भनिरहेका छन्। बाआमाले भने अंश दिन नखोजेको जगतले रक्सी खाएरै भ्याउँछ। अनि त्यो गरिमाले पनि सम्पत्तिको लागि होइन, हाम्रो परिवार फुटाउनको लागि यसले त्यो अंशको बहाना बनाएकी हो भनेर राम्ररी बुझिसकेका छन् र त्यही कारणले गर्दा अंश दिइरहेका छैनन्। तर जगतले भने यो कुरा बुझेकै छैनन्। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइबका साथै सीता सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। ल अब भने कहानीमा अगाडि बढौँ। अझ बाको जग्गा सोध्दै नसोधिकन आफै जान्ने भएर गरिमालाई नाप्ने मान्छे पठाइदिए हुन्छ भनेर लाएर जगतले जग्गा पनि देखाइरहेका थिए। नाप्दा नाप्दै बा पुग्छन् अनि मेरो जग्गा मेरो अनुमति बिना मैले बेच्न दिन्न भन्दाखेरि त्यही बाउ छोराको लडाइँ हुन थाल्छ। त्यसपछि त जग्गा हेर्न आएको मान्छेले यसरी सम्पत्तिको लागि आफ्नै बाउलाई हात हाल्ने मान्छे त अपराधी हो, यस्ताको जग्गा त मैले किन्नु नै छैन भन्दै अझ उल्टै जगतको बासँग मलाई माफ गरिदिनु, तपाईँको जग्गा तपाईँको अनुमति बिना बेच्न खोजिएको रहेछ, यस्तो थाहा पाएको भए म जग्गा हेर्न आउँथिनँ भनेर गए। त्यसपछि त जगतले बेलुका घरमा तमासै गर्न थाले। नाङ्गो खुकुरी हातमा लिएर आएर अब मैले सबैलाई काट्छु सबैलाई मार्छु भनेर बाहिर निस्की कि बाहिर निस्की भनेर चिच्याउँछन्। सीता र सृष्टि बाहिर आउँदा जगतको हातमा खुकुरी देखेर एकदमै डराउँछन्। केही बेरमा बाआमा पनि आउँछन्। त्यसपछि त जगतले अब मैले सबैलाई सिद्ध्याइदिन्छु भन्न थाल्छन्। बाले चाहिँ त हाम्रो छोरा भएर पनि किन शत्रु बनेको भन्दा त अझ जगतले तिमीहरूले नै मलाई शत्रु बनाएका हौ, अब भने हत्यारा पनि बनाउँदैछौ भनेर उल्टै त्यो खुकुरी लगाएर हान्न पो थाल्छन्। आफ्नो ज्यान बचाउनका लागि बिचरा बा आमा सीता र सृष्टि भाग्दै बाटो माझतिर गएर झाडीको छेल पर्छन्। बा आमा आफ्नै छोराले मार्छु भन्दै यसरी खुकुरी लिएर लखटेको यस्तो दिन आयो भनेर एकदमै चित्त दुखाएर रोएका थिए। यस्तो दिन आउनुभन्दा पहिले हामी किन मरिएन भन्छन्। अनि त्यसपछि सृष्टिले पनि अब हामीलाई दाइले छोड्दैन, अहिले फेरि मार्छु भन्दै यहीँ आयो भने के गर्ने भनेकी थिइन्। अनि सीताले चाहिँ यही नजिकै घिसिङ दाईको घर छ त्यतै जाउँ भनेर बिचरा छिमेकीको सहयोग लिन पुग्छन्। त्यस्तो आधी रातमा सीताका परिवार गएर घिसिङलाई उठाउँदाखेरि त घिसिङ पनि अचम्म मान्दै के भयो भनेर सोध्छन्। त्यसपछि त जगतले गरेका ती कारनामाहरू सबै सीता र सीताकी सासूले सुनाउँछन्। अनि घिसिङ त रिसाएर कसरी मार्दो रहेछ ल हिँड्नुहोस् त म पनि हेर्छु भनेर लिएर जान लागेका थिए। तर सीताले भने घिसिङलाई सम्झाउँछिन्, उनी मूर्ख भए भनेर हामी मूर्ख हुन हुँदैन दाई, मूर्खको अगाडि दैवबाट डराउँछन् भने हामी किन नडराउने, बरु भोलि कुरा गरौँला भन्छन्। त्यसपछि घिसिङले हुन्छ भोलि हेर्छ र पर्वत सबैजना बसेर कुरा गरौँला भन्दै एक दिनको लागि आफ्नो घरमा बास दिन्छन्। भोलिपल्ट बिहान पर्वत र हेर्सर घिसिङकै घरमा आउँछन् अनि सबैजना त्यहीँ बसेर सल्लाह गर्न थाल्छन्। तर सीताको ससुराले भने अब म यसरी रात दिनै यसको टर्चर सहन सक्दिनँ अनि आफ्नै छोराको हातबाट पनि मर्न चाहन्न, यसले जे जे भन्छ म त्यही त्यही पुरा गरिदिन्छु भन्छन्। तर पर्वतले भने यदि तपाईँले त्यसले जे भन्छ त्यस्तै मान्दै जानुभयो भने यसले झन् ठुलो अपराध गर्छ, यसको मनोबल बढ्न सक्छ, त्यही भएर अब तपाईँहरूले यसले भनेको इच्छा पुरा गरिदिनु हुँदैन भन्छन्। अनि त्यसपछि त पर्वतले यस्ता कुलतमा लागेका मान्छेहरूलाई आफ्नो घर परिवार बा आमा समाज कसैको पनि डर हुँदैन, यस्ता मान्छेहरूलाई केही गरे पनि सुधार्न सकिँदैन, बरु अब यस्तो कसैले पनि सुधार्न नसकेको मान्छेलाई नेपाल प्रहरीले सुधार्न सक्छ भन्छन्। तर सीताकी सासूले भने प्रहरीमा त दिनु हुँदैन, बरु तपाईँहरूले नै सम्झाइ बुझाइ गर्नुहोस् न भन्छन्। अनि त्यसपछि त घिसिङले राति नै छोरोले काटिदिएको भए आँगनभरि लास हुन्थ्यो, अझै पनि त्यही छोरोको माया छ भनेर गाली गर्छन्। अनि सीताले पनि त्यही त नि, हामीले पटक पटक उहाँलाई माफ गरेको कारणले गर्दा उहाँको मनोबल बढेको हो, त्यसरी राति बिखामै मार्छु भनेर खुकुरी लिएर हिँड्ने मान्छेले त जति बेला भेटे पनि जे पनि गर्न सक्छन् नि, अब त उनको अगाडि उभिन पनि डर भइसक्यो, के तपाईँ जान सक्नुहुन्छ आमा आफ्नो छोराको अगाडि भन्छन्। सृष्टिले पनि त्यही त नि, अब दाईलाई हामीले यसरी खुलेआम छोड्नु हुँदैन भन्छन्। अनि हेडसरले पनि पर्वतले भनेको कुरा एकदमै ठिक हो भनेर सहमति जनाइसकेपछि प्रहरीको फन्दामा परिसकेपछि कस्ता कस्ता अपराधी त सुध्रिन्छन् भने जगते के हो र, अब हामीले प्रहरीकै जिम्मा लगाउनु पर्छ भन्छन्। यता घरमा पनि प्रहरी लिएर आउँछन्। अनि अझ घिसिङले जगतलाई उठाउने बेलामा बा आमालाई मारिस् अनि अहिले ढुक्कले सुतेको छस् भन्दाखेरि त जगत झसङ्ग भएर उठ्छन् अनि मैले कसैलाई पनि मारेको छैन भन्छन्। त्यही सँगसँगै गएका प्रहरीले चाहिँ मारेको हो कि होइन भन्ने कुरा तँलाई पछि थाहा हुन्छ भन्दै जगतलाई बाहिर लिएर आउँछन्। बाहिर आइसकेपछि पनि मैले केही गरेको छैन, बा आमा जिउँदै हुनुहुन्छ भन्दाखेरि हेडसर र पर्वत दुवैजनाले कराउँछन्। बा आमालाई मार्छु भनेर तमासा देखाउने, अहिले सोझो बन्ने भन्छन्। अझ जगतले त मैले यस्तो गर्दिनँ, मबाट गल्ती भयो भनेर माफी मागिरहेका थिए। अनि अझ सीतालाई त म तेरो लोग्ने हो, आफ्नो लोग्नेलाई पनि जेल पठाउँछेस् भन्छन्। अनि सीताले पनि तपाईँले आफ्नो बा आमा बहिनी र स्वास्नीलाई मार्न खोज्ने अनि मैले चाहिँ तपाईँलाई जेल नपठाउने भनिदिन्छन्। अनि जगतले त बा आमा दुवैजनासँग हारगुहार मागेका थिए, तर कसैले पनि जगतको मद्दत गर्दैनन् र पुलिसले भने लिएर जान्छन्। के साँच्चीकै पुलिसले जगतलाई लिएर गएका होलान् त? तपाईँहरूको विचारमा के लाग्छ? यदि साँच्चीकै प्रहरीले लिएर गएका हुन् भने गरिमाको बाले छुटाउँछन् भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन त? गरिमाको बा त अब ठुल्ठुलो ठाउँमा पहुँच भएको छ भन्दै खुइ लगाइरहन्छन्। मेरो विचारमा चाहिँ अब पक्कै पनि यदि साँच्चीकै जगतलाई प्रहरीले लिएर गएका हुन् भने गरिमाको बाले जगतलाई अवश्य छुटाउँछन् र अझै झन् ठुलो षड्यन्त्र गर्न लगाउँछन्। तर अर्को ट्विस्ट पनि त हुन सक्ने सम्भावना छ नि। जगतले तपाईँहरूले जे भने त्यही मान्छु, मलाई एकचोटिलाई माफ गरिदिनुहोस् न भनेका थिए नि। अब त्यही कुरालाई लिएर सबैजनाले जगतलाई अब तैँले यस्तो गर्दैनस् भने मात्रै हामीले तँलाई एक मौका दिन्छौँ भनेर पुलिसले पनि कागज गरेर जगतलाई छोडिदिने हुन् कि? यो त भयो मैले गेस गरेको कुरा। मेरो विचारमा चाहिँ यस्तो पनि हुन सक्छ भनेर मैले आफ्नो तर्क राखेँ। तर तपाईँहरूलाई चाहिँ के लाग्छ त? साँच्चीकै जगतलाई अब पुलिसले लिएर गइसकेपछि जगत सुध्रिन्छन्, सुध्रिएर आउँछन् भन्ने लाग्छ कि गरिमाको बाले छिट्टै नै छुटाएर ल्याएर अरू नै षड्यन्त्र बुन्न लगाउँछन् भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।